सिभिल ड्रेस भनेर लगाउँछौँ होइन। र चिनाइ चाहिँ यस्तै हो, यही नाप मापदण्ड चाहिँ यस्तै हो होइन। तर ढुङ्गा काट्नलाई मेसिनहरू होइन, अनि ड्रिलहरू त्यस्तो ग्राइन्डरहरू त्यो थिएन।
हजुर।
त्यो साधन हुँदैन, सेफ्टी बेल्ट पनि हुँदैन। सेफ्टी बेल्ट यो लगाउनु हुँदैन, हामी त्यो सेफ्टी बेल्ट हुँदैन, हामी यस्तै काम गर्छौँ।
ओहो, त्यो त झन् जोखिमपूर्ण डरमर्दो भयो त त्यो त।
जोखिम हुन्छ होइन। त्यस्तै बानी परिआएको हामी त अब यस्तै डोरीमा पनि हिँड्नुपर्छ होइन, हिँडेको छौँ होइन।
हजुर।
र अब यो चाहिँ सेफ्टी छ होइन, सबै किसिमको सेफ्टी बेल्ट छ, लगाएर सुरक्षित छ यो त।
हजुर।
हामी त्यस कारण चाहिँ यो जोखिम हुनाले त हामीले बिमा गर्छौँ नि।
हजुर।
15जना कामदारको बिमा गर्छौँ, 2जना तोकेर प्राविधिक, या सामाजिक परिचालक र प्राविधिक या त प्राविधिक भयो।
हजुर।
जम्मा सर मेरो 10 लाखको बिमा हुन्छ नाम तोकेर होइन।
हजुर।
अनि 15जना कामदारको नाम नतोकिकन कामदार भनेर सामूहिक बिमा 7 लाखको बिमा गरेर हुन्छ।
हजुर।
त्यो केही घटना घटिहाल्यो भने पनि त्यो बिमाले भ्याउँछ नि, धान्छ नि, अलिकति राहत स्वरूपमा होइन।
हजुर, हजुर।
त्यो के भन्छ, घाउमा मलमपट्टि काम त हुन्छ नि, म बिमा गरेर आउँछु
अब तपाईँलेहरूले जम्मा 107वटा पुल बनाउँदासम्म अब हुन त हामी धरानतिर थियौँ होइन, अब त्यस्तो कन्ट्रोभर्सीहरू, विवादहरू होइन, त्यस्तो विवादहरू केही पनि सुनेको थिएन।
झरेला झरेला।
यो पुल बनाउँदै गर्दाखेरि चाहिँ एकदमै विवादहरू आयो, विरोध पनि आयो होइन, तपाईँहरूलाई पनि केही कुराहरू भने होलान् कतिपयले।
भन्छु होइन। म के भन्छु भने अब हाम्रो सुब्बा समितिमा पनि विवाद सानोतिनो त भइरहेको छ।
हजुर।
कुनै पनि इच्छा नभइकन उपाय हुन्छ नि, जहाँ इच्छा उहाँ उपाय हुन्छ होइन। त्यस्तै हो, विवाद भन्ने हुन्छ। तर त्यति टाढाबाट धरान सुनसरी मोरङदेखि आएर दार्चुलाको यस्तो दुर्गम ठाउँ होइन, मेस गाउँपालिका भनेको यस्तै आफैमा दुर्गम ठाउँ हो होइन। यो दुर्गमभित्र पनि दुर्गमभन्दा पनि दुर्गममा सुदूर सुदूर पश्चिम जस्तो, सुदूर पूर्व जस्तो ठाउँबाट होइन, सुदूर पश्चिमको दुर्गम ठाउँमा आएर यति सहयोग गर्नुभएको छ। त्यत्रो खोलाबाट ढुङ्गा ओसार्नु भएको छ, त्यहाँबाट बालुवा ओसार्नु भएको छ, पारीको रोडी भित्ती बालुवा रोडीहरू यता सार्नु भएको छ होइन।
ट्विनमा।
यति मिहिनेत गर्नुभएको छ, दुःख गर्नुभएको छ। अनि विरोधीहरू भन्छन् मासु भात खाएछन्, नाचिरहेछन्, रमाइलो गरेर नाचेर रमाइलो गरेर मासु भात खाएर यस्तो बन्छ पुल। उहाँहरूलाई के भन्छु भने बरु हातेमालो गर्नुहोस्, ल राम्रो काम भनिदिनुहोस्, गुड जब लेखिदिनुहोस् होइन, गाली नगरिदिनुहोस्। तपाईँलाई गाली दिएर होइन, गाली दिने स्रष्टा उहाँ महानुभावहरू हुनुहुन्छ नि, बरु आएर यसरी यहाँ श्रम गर्नुहोस् त, कति दुःख छ हेर्नु। भरि पानी पर्छ, भरि घाम लाग्छ होइन, घाम पानी नभनेर हामीले यसरी दुःख गरेर हामीले यस्तो पुल नमुना पुल निर्माण गरिरहेको छौँ। तपाईँहरूले आखिर विरोध गरेर के पाउनुहुन्छ?
अब कतिले त के भन्यो, यहाँ पानी नै नभएको फोटो राखेर पानी असारमा पनि दोस्रो साता भइसक्यो पानी छैन, कस्तो ठाउँमा खोल्सामा चाहिँ पुल लगाएछन् पनि भनिरहेको छन् हौ।
उहाँलाई देखाइदिनु न, यो क्यामेरा लगाएर देखाइदिनु, खोला पानी छैन।
हजुर।
अहिले त यो त पानी परेको छैन नि, बर्खा लागेकै छैन। बर्खा लाग्यो भने यो ढुङ्गा छ नि, यो ढुङ्गाको माथि पानी आउँछ। यो हेर्नु त बगाएको यो पावर हाउसको पानी।
हजुर। पावर हाउसको यो माथिको पनि बगाएको छ।
बर्खामा यो पानी यो खोला कोही तर्न सक्दैन। उहाँहरू जो भन्नुहुन्छ नि, तपाईँहरू बर्खामा पानी परेपछि आउनुहोस्, तपाईँ यो खोला तर्नुहुन्छ भने तपाईँको अगाडि म यो खोलामा हात लगाएर मरिदिन्छु पनि भन्नुहुन्छ।
हजुर। हजुर।
यदि उहाँहरूले यो विरोध गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ नि यो खोलामा पानी छैन भन्नुहुन्छ, साउनको महिना आउनुहोस्, साउनको महिना तपाईँले यो खोला तरेर तपाईँ पार गर्नुहुन्छ भने म यो खोलामै हुडुडु गरेर मर्दिन्छु पनि भन्छु। त्यति गारन्टी साथ भन्छु, किनकि म त यो जिल्लाको 9वटा सेन्ट हो होइन, 7 अध्यक्ष गाविसको सबै वडा खोजीले मलाई चिन्छ क्या, त्यहाँको मान्छेहरूले पनि चिन्छ मलाई। म पुरै जिल्लाभरि हिँडेको मान्छे, यो जिल्लाको कुन ठाउँ कहाँको खोला कस्तो खोला होइन, कुन किसिमको खोला भन्ने मलाई सबै थाहा छ।
हजुर।
कुन बेला कस्तो खोला आउँछ मलाई थाहा छ यो बारेमा। हेर्नु न, यो खोला नआइकन यसरी काटेको हुन्छ र पछि भए यस्तो हुन्छ। आँखा खोलेर हेर्नुहोस् भन्छु उहाँहरूलाई होइन। र हजुरले यदि सक्नुहुन्छ भने साथ सपोर्ट लाइक गरिदिनुहोस्, सहयोग नगर्नुहोस् होइन, गुड जब लेखिदिनुहोस्, लाइक गरिदिनुहोस्, तर गाली नगरिदिनु। गाली दिएर तपाईँलाई के फाइदा छ? भोलि तपाईँ पनि यस्तो काम गर्दाखेरि हामीले तपाईँलाई गाली दियो भने, गाली गऱ्यो भने तपाईँलाई कस्तो लाग्ला? यति टाढाबाट होइन, नामै नसुनेको ठाउँमा आइपुग्नु भएको श्रमिक तपाईँहरूले गाली गर्ने, त्यसरी गाली गरेर त भएन नि। देश विकास गर्नलाई हातले मालो गरौँ होइन, एक हात दुई हात गरौँ, एकले थुकी सुकी सयले थुकी बगी भन्छन् होइन। हामी सबै लागेर पो पुल बन्यो। म एक्लैले, उहाँ मान्यज्यूले एक्लैले, हजुरहरूले मात्र गरेर कहाँ हुन्छ, हुँदैन। हामी सबै लाग्यौँ, हामी दुईवटा हात एउटा मै लाग्यो, दुईवटा हात हजुरको भयो, त्यसरी हात हात जोडेर त हामीले यति राम्रो हेर्दा पनि नमुना छ। हाम्रो 180 बोरा सिमेन्टको सट्टामा हामीले 240 कट्टा सिमेन्ट पनि हालिसकेका छौँ। अझ फेरि हामी सिमेन्ट मगाइरहेको छौँ, चौतारी बनाउँछौँ, पानी धारा बनाउँछौँ। यस्तो राम्रो विकास गरिरहेको छ। स्कुलमा पनि कोष खडा गरेछ, यहाँको अपाङ्गहरूलाई व्हिल चेयरहरू, आर्थिक सहयोग, महाकाली तुङमा बोकेको पीडितहरूलाई राहत स्वरूप दिइरहेछौँ। विद्यार्थी नानी बाबुहरूलाई काठमाडौँ पढाउन पठाएछन्, छात्रवृत्तिको व्यवस्था छ। त्यति गरिदिनु भएको छ उहाँबाट आएर भने उहाँहरूलाई गाली गरेर के फाइदा छ?
र सक्नुहुन्छ भने तपाईँ पनि यस्तो समाजसेवा काम गरेर देखाउनुहोस् न। हामी तपाईँलाई गाली होइन, हामी तपाईँलाई फुलमाला लिएर सम्मान गर्न आउँछौँ। तपाईँले फुलमाला लिएर आउनु पर्दैन, तपाईँ गाली नगरिदिनुहोस्, हामीलाई माया पनि नगरिदिनुहोस्, तपाईँ हेरेर बसिदिनुहोस्, आउनुहोस्, फुल तर्नुहोस् होइन, यहाँको हावापानीमा रमाउनुहोस्, जानुहोस्, गाली नगरिदिनुहोस्। गाली गरेर तपाईँलाई के फाइदा छ? त्यही भन्न चाहन्छु म विरोधीहरूलाई होइन। गाली केही हुँदैन, तपाईँको गाली हामी लाग्ने पनि होइन।
हजुर।
हामीले यहाँको माटो, भूमि, यहाँको देवी देवता सबैले हामीले मानेछौँ, हात गरेछौँ, प्रसाद फुल होइन, पूजा आजा सबै गरेछौँ हामीले। हामीलाई यहाँको माटो, यहाँको धरती, यहाँको देवताले हामीलाई रक्षा गरेछ भने तपाईँहरूले गाली दिएर हामीलाई के फरक? तपाईँ जलाउनुहोस्, हाम्रो कोप्चाइ बनाएर जलाउनुहोस्, हामीले केही आपत्ति पनि छैन।
हजुर।
तपाईँ मिडियाको उमा गाली गरेर त्यो अपमान गरेर चाहिँ केही हुँदैन। त्यस कारण सकेसम्म नगरिदिनु होला भन्न चाहन्छु म होइन। बरु सक्नुहुन्छ भने आफ्नो गाउँमा एउटा पानी धारा, कसैको घर भत्केछ भने त्यो खाना खाइदिनुहोस्, कसैको आँगन भत्केछ भने आँगन पठाइदिनुहोस्, त्यसरी सहयोग गरिदिनुहोस्, गाली चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म।
अनि नवीन सर, अघि तपाईँले भन्यो नि 180 कि कति बोराको ठाउँमा 120 के अरे 200 बोरा, 200 बोरा प्रयोग गरिसक्नुभयो भनेपछि
180 बोरा, 180 बोराको यो फर्स्ट इस्टिमेटमा हाम्रो 180 बोरा उपभोक्ता समिति मार्फत गर्ने हो भने हामीले 180 बोराभित्रै भ्याउनुपर्छ। किनकि हामीलाई त हाम्रो आय स्रोत भनेको त एउटा त्यो इस्टिमेटको टोटल हाम्रो 50 लाख छ भने त्यो 50 लाखबाट पनि उसले राम्रो उपभोक्ता समिति राम्रो काम गर्यो भने 50 लाख पाउँछ, काम राम्रो गरेन भने 50 लाखबाट काटिन्छ। भने उसले सिमेन्ट कहाँबाट किन्छ बढी त होइन, त्यसैबाट भ्याउनुपर्छ र दिगो गुणस्तर भरपर्दो पनि बनाउनुपर्छ। तर हामीले त यहाँ त एक लेयर मसलामा चिनाइ गर्दै कङ्क्रिट हाल्दै, एक लेयर चिनाइ गर्दै कङ्क्रिट हाल्दै गरेर पो हाम्रो गिट्टी पनि त्यत्रो थुप्रो गिट्टी थियो, अहिले गिट्टी कम भयो, बलियो भयो नि।
भनेपछि त्यसो गर्दा चाहिँ झन् धेरै बलियो भयो। हजुर
यो त हाम्रो त 50 वर्ष त्यसको जस्तै आयु छ होइन, त्यसमा आयुमा पनि झन् हामीले त मसलाहरू हालेर झन् आयुलाई पनि बढाउँछौँ होइन।
हजुर।
एकदम बलियो पनि छ, सुन्दर पनि छ होइन, आकर्षक राम्रो भएको छ नि पुल त। हजुरहरूले कस्तो गर्नुभएको थियो होइन, राम्रै थियो नि। यो अहिलेसम्म उत्कृष्ट पुल है, म फेरि भन्छु 107वटा पुलमध्येमा यो उत्कृष्ट छ, उत्कृष्ट हो नि यो त।
उत्कृष्ट भयो अहिलेसम्म के? किन उत्कृष्ट?
यहाँ त हाम्रो ढुङ्गा काट्न मेसिन थियो, ढुङ्गा मेसिनले ढुङ्गा काट्यौँ होइन, पर्याप्त सिमेन्ट छ, अनि बिना पैसामा होइन, रगतभन्दा पनि पसिना बगाएर पसिनाले भिजेर काम गर्दाखेरिको बनाएको पुल किन कम गरिन्छ?
अनि जस्तो अघि मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले अरू बेला बनाएको 107वटा जुन पुल बनाउनु भयो त्यो पुल र यो पुलमा चाहिँ यसको बढी खर्च निस्किन्छ कि क्या?
अनि यसमा बढी खर्च त निस्किने नै भयो होइन, किन भन्दाखेरि हाम्रो यहाँ उपकरणहरू छ नि, जेनेरेटर किनेछौँ होइन, ड्रिल मेसिनहरू छ, ग्राइन्डर छ, ढुङ्गा काट्ने मेसिनहरू, त्यो त हाम्रो इस्टिमेटभन्दा बाहिरको चिज हो नि, त्यो खर्च बढी छ।
हजुर हजुर। ए
अनि श्रमदाताहरू आउने जाने पनि छन् होइन, त्यो छ।
हजुर।
अनि हामी खाना खान्छौँ, अनि खानामा पनि अलिक खर्च छ, अलिकति इस्टिमेटभन्दा बढी नै खर्च भए पनि हामीले खर्च भएको जस्तो पनि गरेका छौँ नि, अनि काम पनि गरेका छौँ हामीले।
काम।
देख्नुभयो हिजो अस्ति हामी 8:30 बजी गएको यहाँबाट, अनि आज हामी जुन काम लक्ष्य दिएका छौँ नि, उहाँले खानै खानु भएको छैन।
हजुर हो हो
आज हामी सकाउँछौँ अनि मात्र खान्छौँ भने उहाँले खानै खानु भएको छैन।
हो।
म भन्दैछु काम त सकिन्छ नि, पहिला पेटको काम त गरौँ भन्दैछु, होइन हामी काम सकाएर खान्छौँ भने त्यस्तो लक्ष्य लिएर हामीले काम गरिरहेको छौँ क्या। अनि हाम्रो उपभोक्ता समितिमा त्यसमा के हुन्छ भने हाम्रो ठिक 8 बजी आउँछन्, बेलुका 5 बजी छुट्टी भएर गइहाल्छ, ठिक सीमित हुन्छ। 2% श्रमदान हुन्छ, श्रमदान एक दिन गर्छन् होइन, त्यस पछाडि अनुदानमै काम हुन्छ, त्यसरी काम हुन्छ। यहाँ त हेर्नु न, ऊ दिदी उहाँ हुनुहुन्छ मान्यजी, अनि अर्को दिदी हुनुहुन्छ उहाँ चाहिँ बिहानदेखि बालुवा ओसारेको ओसारेको हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँ बस्नै भएको छैन, हेरिरहेको छु मैले, कोही छैन बसेको।
हो हो हो।
एउटा चाहिँ 2-3 कट्टा सिमेन्टको त्यो मसला बनाएर त्यो सकाएर, अब त्यो नसकाइकन पानी पऱ्यो भने हामी त्रिपाल लगाएर पनि काम गर्छौँ, घाम पऱ्यो भने त्यस्तै पनि हामी काम गर्छौँ, त्यो सकाएर जान्छौँ हामी, एउटा पनि खेर फाल्दैनौँ नि फेरि, कुनै यति एक केन्द्र पनि सिमेन्ट हामीले खेर फालेको छैनौँ, पुरै प्रयोगमा लगाएर होइन, एकदम दिगो भरपर्दो बलियो सुरक्षित बनाएरै छोड्छौँ।
हजुर हजुर। हजुर।
हाम्रो लक्ष्य अनुसारै हामीले हिँडिरहेको छौँ।
भनेपछि सरदर तपाईँहरूले बनाउँदै गरेको पुलको इस्टिमेट चाहिँ 50 लाख एराउन्डको हुन्थ्यो।
48 50 48 लाखसम्म
48। यदि यो पुल तपाईँहरूलाई ठेक्का दिएको भए अथवा तपाईँहरू ठेक्का भन्दा उपभोक्ता समितिमा दिएको भए त्यो 50 लाख एराउन्डमा सक्नुपर्ने थियो।
समिति मार्फत सक्नुपर्ने थियो। त्यो थियो। हामीलाई पारेपछि त्यो छ नि चट्टान आएको, त्यो चट्टान मात्र काट्न हामीलाई 1.5 महिना लाग्थ्यो।
हजुर,
त्यो कस्तो छ भने आगो बाल्यो भने त्यो आगो अगेनामा लगाउने हुन्छ नि चुलेटो ढुङ्गा क्या, त्यो ढुङ्गा हो त्यो भनेको।
1.5 महिना। हजुर।
त्यो आगो लगाएर त्यो वर्षभरि आगो लगाएर त्यो पोलिँदैन, अनि ब्लास्टिङ गर्न पाउँदै पाउँदैन। अब त्यो हातले नै छिनो र खनले काट्नुपर्छ, त्यो काट्न टाइम लाग्थ्यो। हामीले यहाँको स्थानीयलाई पनि बनायो नि, उहाँहरूले आँट्नु भएन क्या, सकिन्न यो त टाइम लाग्छ भन्नु, उहाँहरू पनि देख्दैन भयो होइन।
हजुर।
सिजन किरा खोज्यो भने वर्षभरि खान मिल्छ जनतालाई।
भनेपछि यहाँ चाहिँ ड्रिल मेसिन ल्याएर गरियो, 4 दिनमै सकियो काम होइन?
ड्रिल मेसिन ल्यायो, 4 दिनमा काम 4 दिनमा क्लियर भयो।
ओके।
त्यसले गर्दा त हामी चाँडो भएको नि।
अब पछि अब पछि अब एउटा चाहिँ अब तपाईँले अघि भने जस्तै विरोधीहरूलाई अथवा चाहिँ कडा आलोचकहरूको आलोचना गर्ने यो पार्टीलाई त्यसै त क्युआरबाट उठायो मासु भात खायो भनिरहेछन्।
भन्छन् भनिरहेको छौँ होइन,
अब यो तपाईँहरूले 50 लाखमा सक्नुपर्ने पुल चाहिँ अब बढ्दै पैसा अलिक बढी भयो भने चाहिँ ए यिनीहरूले चाहिँ खायो उडायो मासु भात त्यसै पनि खाएकै थियो भन्लान् भन्ने पिर छ यो।
बढी भयो होला होइन। त्यो पैसाको म्यानेज त मलाई होइन, त्यो के को पिर हुनु, काम गर्ने मान्छेले खान्छ नि, जसले मह काट्छ उसले हात चाट्छ नि होइन। काम गरेरले खान्छन्, नखाइकन कसरी गर्छ? तपाईँहरू पनि खानुहोस्, तपाईँहरूको पनि खाता होला, क्युआर होला होइन, तपाईँहरूको पनि दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा होला, मगाउनुहोस्, केही काम पनि गर्नुहोस्, खानुहोस्, नखानुहोस् भनेको छैन, रोकेको छैन कसैले। खाने मुखलाई जुङ्गाले सक्दैन भन्ने जस्तै हामीले हजुरहरूको विरोधीहरूको हात समातेका छौँ, हामीले रिप्लाईमा हामीले गाली गरेका छौँ छैन नि। हामीले जस्तो उहाँहरूले विरोध गरे पनि हामीले चुप्प लागेर पढेछौँ सहेछौँ नि। तपाईँहरू भयो भने अब आएर काट्न आउनुहुन्थ्यो होला सायद हामीले विरोध गऱ्यो भने। तर हामी विरोध गरे पनि हामीलाई तपाईँको विरोधले हामीलाई कुनै एउटा झिङ्गा हल्लिनेवाला छैन, बाल हल्लिने भन्छ नि हाम्रो यहाँको भाषामा है।
हजुर हजुर।
तिमीहरू विरोध गरेर तिमीहरू हाम्रो बाल हल्लाउन सक्दैन भन्छ नि। त्यस्तै म पनि भन्नु, तिमीहरू विरोध गरेर हाम्रो एउटा बाल हल्लाउन सक्दैन, बालै हल्लिँदैन तिमीहरूको विरोध।
ए बाका पनि हल्लिँदैन भन्नुहोस् है, बाल हल्लिँदैन।
सक्छौ भने गरेर देखाऊ न एउटा। यत्रो यो पुल त के सक्छौ तिमी विरोधीले बनाउन र एउटा स्कुलको आफू पढेको स्कुलको छाना आँगन नभए एउटा गमलामा फुल राखेर देखाउनुहोस् न तपाईँ, अनि हामी तपाईँलाई सम्मान गर्छौँ। हामी गाली गर्दैनौँ, विरोध गर्दैनौँ। आफू पढेको स्कुलको है, अरू स्कुलको छोडिदिनुहोस्। तपाईँ विरोध गर्ने त लेख्न चाहिँ आउँछ नि, त्यो लेख्न सिकेको त स्कुलमै पढायो होला नि, आफ्नो स्कुलमा पढेको त लेख्न सिक्यो होला नि होइन। त्यो स्कुलमा गएर एउटा गमलामा एउटा फुल रोपेर देखाउनुहोस्, अनि तपाईँले हामी मान्छौँ क्या। विरोध गर्नु भनेर चाहिँ मुखमा जे आयो त्यही भएर प्याच्चै बोल्नु हुँदैन, बोल्नुभन्दा पहिला सोच्ने हो नि।
त्यो त तपाईँले त ठुलो च्यालेन्ज पो दिनुभयो त।
किन नदिने यस्तो विरोधीहरूलाई च्यालेन्ज होइन, भेट्यो भने पोक्सिन पनि दिने हामी, त्यस्तो डराउँदैन हो नि।
त्यसो त गर्नु हुँदैन होइन।
किन गाली गर्नु पऱ्यो? हामीले के बिगारेका छौँ र?
होइन बरु यो तर्कले लड्यो।
हामीले एउटा देशमा एउटा के भन्छन् इँटा इँटा थपेर घर बन्छ नि, घर बनाउन हामीले एउटा इँटा थपेका छौँ नि हामीले। देशको हो नि यो, हाम्रो त होइन नि। तपाईँको धरान लाने होइन यो, मैले नौगाड लाने होइन, कसैले लाने होइन। यहाँ हामी त हजुर त पछि हिँड्न पनि आउनुहुन्न होला, म त यहाँको स्थानीय लोकल आउँछु, हिँड्छु होला होइन। तर यहाँको जनताको लागि त्यो त 12 महिना कति हेर्नु त, उताबाट हिँड्नुपर्छ, अनि विद्यार्थीहरू यहाँको विद्यार्थी उता पारी जानुपर्छ, वृद्ध वृद्धहरू उता हस्पिटल जानुपर्छ होइन, डेलिभरीहरू हस्पिटल जानुपर्छ, यो खोला बढ्छ, कसरी जाने? अब पुल बनिसक्यो, आनन्दले उडेर जाने हो नि। अब उडेर, यसलाई उडेर भन्थ्यो होइन, अब त यो त सर्लक्क उडेर हो नि, आकाशमाथि छौँ नि हामी त, माथि आकाशमा नउड्न सके नि होइन, यतिसम्म त उड्यो नि हामी त। तल खोलाबाट हामी नाप्छौँ पछि कति आइपुग्छ, हामी पनि उडेकै हो नि, त्यो उड्न पाएको छौँ।
हजुर
किन हामीलाई त खुसी छ नि, यहाँको स्थानीय रोजगारी पनि पाएछन् होइन, अनि व्यापार पर्यटकीयको हिसाबले पनि पर्यटन प्रवर्धन पनि भइरहेछ होइन। हजुरहरू यहाँको भिडियो देखाउनु भएको छ, मान्छेहरू केही मान्छेहरू त यहाँको मनोरञ्जन दृश्यले पनि आउनु भएको छ होइन। अनि उहाँ गएर भन्नुहुन्छ पछि हामीले बनाएको पुल भनेर पनि यसो हेर्न आउनुहुन्छ। त्यति बेला हाम्रो यहाँको स्थानीय पसलहरूमा पनि व्यापार हुन्छ होइन, अनि यहाँको पनि प्रचार प्रसार हुन्छ। अनि यसरी नै यो देश अगाडि बढ्ने भनेको। यहाँको मान्छे छ, यहाँ लाटा छन् भन्ने छोडिदियो भने त के को विकास हुन्छ, कसरी अगाडि बढ्ने? अब धरान जस्तो ठाउँ अगाडि बढेछ, कसरी बढ्यो होला? सबै विद्वान विज्ञ भए, श्रम गरे होइन, पसिनाको लडाइँ गरे, अनि देश विकास भयो। त्यो जेनजी पार्क बन्यो, अनि वृद्ध मनोरञ्जन पार्क बन्दैछ होइन, त्यस्तो यस्तो मूर्तिहरू बन्दैछन्, हात्तीको पार्क होइन त्यस्तो बन्दैछन्।
ज्येष्ठ नागरिक पार्क
अनि हाम्रो यहाँ किन बन्दैन? हाम्रो लाटा पछाडि परेको जिल्ला। अब हाम्रो मान्यले भन्यो नि, सुन्नुभयो होला नि हजुरले, त्यहाँ किन चाहियो पुल? त्यो खोल्सीमा पानी छैन, तल पुल बनाइसक्यो। तलको पुल मैले बनाएको, तल्लो पुल दुमलिङको होइन, घट्टाको पुल मैले बनाएको। त्यहाँ पनि एकदम जरुरी हो त्यो ब्यास एक नम्बर जाने छाङ्गु र तिङ्कर र चाइना बोर्डर जाने बाटो हो त्यो। यो बाटो पनि त्यो चाइना बोर्डर पनि जान्छ, कल्जु उतापट्टि पनि गाउँ छ, यहाँ पनि गाउँ छ, देख्न सक्नुहुन्छ होइन। अनि यस्तो यहाँ भोट माग्नलाई आयो, यसरी भोट माग्न आयो, भोट दिनु होला भन्यो, अनि गयो।
यात्रामा खोज्न जाने पनि हिँड्दो रहेछ।
अनि उहाँ गएर के भन्छ, पुल बनाउनु पर्दैन त्यहाँ। अनि आएर हेर्नु पऱ्यो नि, हो कि होइन? आवश्यक छ कि छैन? यदि आउन सक्नुहुन्न, हेर्न सक्नुहुन्न भने तपाईँ मोबाइलमा एउटा गुगल भन्ने हुन्छ होइन, गुगलमा अर्थ भन्ने एउटा सफ्टवेयर एप्स हुन्छ होइन, म देखाउँछु, एप्स हुन्छ यो
हो, अनि त्यहाँबाट देखिन्छ,
हो, यो उहाँलाई भन्छु क्या, जस्तो एउटा अर्थ भन्ने होइन, उहाँलाई म भिडियो क्यामेरा मार्फत देखाउँछु होइन।
गुगल अर्थबाट देखिन्छ,
माथि यो नेट छैन मेरो होइन, यहाँ सर्च गरेर दुमलिङ भनेर हाल्नु होला, यो दुमलिङ काठे दुमलिङ झोलिङपुर भन्यो भने यहाँ सर्लक्क तपाईँ हेर्न सक्नुहुन्छ, जुम बढाउनुहोस् पुरै देखिन्छ।
गुगल अर्थ।
त्यसरी चाहिँ हेर्न सक्नुहुन्छ नि तपाईँ, राम्रो काम गरेछ कि नराम्रो गरेछ कि, मासु भात मात्र खायो भन्नुहुन्छ कि काम पनि गरेछौँ, यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ। र अनि हामीलाई सल्लाह सुझाव दिनु होला यसरी राम्रो हजुर
अनि नवीन सर, यो कुराकानीको सिलसिलामा तपाईँले आएदेखि नै यो टी सर्ट, श्रमदाताको टी सर्ट होइन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशको लागि होइन मर्न सकौँ म, कर्म गर्न सकौँ म भन्ने यो जुन छ स्लोगन सहितको मोटो, यो टी सर्ट लगाइराख्नु भएको तपाईँ कि अब श्रमसस्कृती पार्टीमा पनि प्रवेश गरिसके हो त?
केही गर्न सक्नु। हो, म गरिसकेको छु, मैले गरिसकेँ। म यस्तो पनि भनिसकेको छु उहाँ मान्य जिल्ला भनेको मैले दार्चुला जिल्लामा इन्चार्जको भूमिका पनि म निभाउन सक्छु भने इन्चार्ज नै भएर बस्छु म पनि।
हजुर, हजुर हजुर। ए मतलब तपाईँको चाहना चाहिँ त्यस्तो हो?
हो, म अहिलेसम्म कुनै पार्टीमा आबद्ध थिएन होइन।
हजुर।
म 24 गते हाम्रो मान्यज्यूले यहाँ शिलान्यास गर्नुभयो, त्यही दिनदेखि म यो पार्टीसँग आबद्ध भएर मैले टी सर्ट पनि लगाएको, कुनै पार्टीको टी सर्ट लगाएको थिएन अहिलेसम्म, मैले आबद्ध पनि थिएन म। तर मैले खुल्ला बकाइदा मैले जय हर्कबादको नारामा म हिँडिसकेँ, जय देश देश
किन अहिलेसम्म कुनै पार्टीको झन्डा नबोकेको, कुनै पार्टीको टी सर्ट नलगाएको, कुनै पार्टीको सदस्यता नलिएको मान्छे अहिले एक्कासी किन यो श्रमसस्कृती पार्टीमा चाहिँ?
नबोक्नु। मलाई सबैको यो दुःख होइन, पसिना अनि यहाँको मिठो बोली होइन, संस्कार, यो मलाई मेरो मन छोयो क्या। मनमा लागेपछि मैले यो पार्टीलाई रोजेको। अनि राम्रो काम गर्दाखेरि पनि विरोधीहरू पनि देखेँ कि यी विरोधीहरू राम्रो कामलाई नसहन सक्दो रहेछ भन्ने पनि लाग्यो कि मलाई मनमा।
अब यो पार्टीमा
त्यसकारण मैले पनि यी विरोधीहरूलाई केही देखाउनुपर्छ र म यसरी नै अगाडि योभन्दा पनि अझ मिहिनेत गरेर, कडा मिहिनेत गरेर अझ पनि पुल बनाउँछु र म यो सङ्घर्ष गरेर म यो हर्कबादको पार्टीलाई पनि म विस्तार गर्न सक्छु भन्ने पुरा जिम्मेवारी साथ होइन, हौसला साथ म यो पार्टीमा आबद्ध भएको छु। अब बिस्तारै जिल्ला आफ्नो गाउँबाट म अब पार्टी विस्तार गर्दै होइन, म यो पुरै जिल्लाभरि नै म विस्तार पुरै सोचिसकेको छु।
अब तपाईँले त्यति परसम्म सोचिसक्नुभयो। अब यो विकासको काम गर्दै जाँदा, सामाजिक कामहरू गर्दै जाँदाखेरि त सबैले वाहवाही नै भन्छन्, तर जब राजनीतिमा तपाईँ पाइला टेक्नुहुन्छ त्यस पछाडि गाली गलोज, तपाईँको चाहिँ केही सानोतिनो कमजोरी गल्तीहरूलाई पनि ठुलो बनाइदिने, हिलो छ्याप्ने कामहरू, बदनाम गर्ने कामहरू हुन्छ।
हजुर, ठिक छ।
सहन सक्नुहुन्छ ती सबै कुराहरू?
नै मैले यस्तो सोचेको छु होइन, विरोध भनेको त कसको हुँदैन होइन, आफ्नै घरमा विरोधी हुन्छन्, घरकै सदस्यहरू हुन्छन् भने देशको यस्तो समाज सेवाको काम होइन, यत्रो देशमा जिम्मेवारी लियो भने त त्यस्तो झिना मसिना त्यो त आइहाल्छ नि, त्यसले के उखार्छ त? मैले भने नि मेरो बालै उखार्दैन भनेर त्यस्तो के म त्यो जिम्मेवारी दिएपछि किन हट्नु, किन पछाडि घट्नु, अगाडि बढ्ने हो। त्यस्ता झिना मसिनाहरूलाई हेर्ने होइन, अगाडि राम्रो मान्छे, राम्रो काम होइन, राम्रो मूल्याङ्कन गरेर अगाडि बढ्ने नि।
अब
त्यत्तिकै जिल्लाको म अगुवा हुन्छु भनेर त म भन्दैन, किनकि म केही गरौँला भन्ने मैले पनि एउटा मनभित्र आँट, हिम्मत, साहस बोक्या हुनाले पो मैले भनेको नि, नत्र त खालि त्यत्तिकै भनिन्छ र भनिँदैन नि।
यो जिल्लामा श्रमसस्कृती पार्टीको श्रम अगुवा हुने तपाईँलाई रहर ठुलो।
संयोजक अगुवा र भएर अनि
यहाँ चाहिँ अब केन्द्रीय सदस्य के के हुँदैन, श्रम केन्द्रीय श्रमदाताहरू भनिन्छ अथवा जिल्ला होइन अध्यक्ष अथवा जिल्ला श्रमदाताहरू भन्ने चलन छ, त्यो हुने तपाईँको मनसाय हो।
एकदम मन सही छ होइन।
अरे वाह।
यस्तो हो है, मभन्दा विज्ञ होइन, मभन्दा पनि अग्रज हुनुहुन्छ होइन भने उहाँलाई पनि एकदम सपोर्ट छ होइन मबाट।
हजुर।
यदि कोही छैन भने म त श्रमसस्कृती पार्टीमा सबभन्दा पहिला जोडिएको जस्तो जिल्लाको म हो नि। सुरुमा उहाँ गोपाल सर, डम्बर सरहरू यहाँ सर्वेको लागि आउनुभयो होइन, उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभयो, अनि त्यसपछि म सर्वे गर्न आएँ नि, त्यस पछाडि म शिलान्यासको लागि आएँ। मैले सबभन्दा डिपिआरको आएको भनेपछि सबभन्दा पहिला त म श्रमसस्कृती पार्टीमा जोडिया त म हो नि।
डिपिआरको लागि डिपिआर गर्न आउनु भएको थियो।
त्यसले गर्दाखेरि म अगाडि जोडिया हुनाले म पनि बन्न इच्छुक छु होइन। तर मभन्दा अगाडि कोही हुनुहुन्छ, मभन्दा अग्रज, मभन्दा विद्वान होइन हुनुहुन्छ भने उहाँहरूलाई मबाट एकदम स्वागत छ, welcome, स्वागत छ भन्नु
अनि अब यो पार्टीमा लागिसकेपछि त राजनीतिमा सक्रिय भएपछि सबै कुराहरू राजनीतिकरण हुन्छ क्या फेरि होइन। जस्तो अब तपाईँले के विकासको काम गर्नुभयो भने यो त फल्ना पार्टीको मान्छे भनेर भनिदिन्छन् र तपाईँले गर्ने कामहरूलाई पनि राजनीतिक रङ लगाइदिन्छन्।
पार्टी भन्नु
के गर्ने त्यतिखेर? तपाईँ काम यस्तो कामहरू त फेरि गरि नै रहने होला।
यस्तो हो, यदि होइन मैले राजनीतिमा लागेर मेरो काम नराम्रो लाग्छ भने म जस्तो यस्तो काम गर्ने मान्छेहरू छन् नि, थुप्रो छन् नि। अब मैले मात्र यो हजुर धापबाट पढ्ने विद्यार्थीहरू दिनेश भाइ होइन, अनि हरिश भाइ अहिले जुम्ला कर्णाली प्रदेशमा काम गरिरहेको छ, अनि एउटा मेरो अङ्कल छ राजेन्द्र ठगुन्ना छन्, अनि त्यसपछि उत्पादनहरू भइरहेछन् होइन, उनीहरूलाई सुम्पेर पनि म राजनीति गरौँला नि त।
हजुर।
विकासै मैले नगरे पनि पछाडिबाट ब्याक सपोर्ट गरेर पनि त म अरूलाई गरेर पनि ब्याक सपोर्ट गरेर पनि त गर्न सक्छु नि। गर्ने मान्छेलाई केले रोक्दैन क्या, हावा जुङ्गाले सक्दैन, खाने मुखलाई जुङ्गाले सक्दैन भने जस्तो गर्न आँट आयो भनेपछि त त्यस्तो सुकै भएर पनि गरिन्छ क्या।
जुङ्गाले छेक्दैन। तपाईँले यो श्रम संस्कृतिमा अथवा हर्कबादमा चाहिँ के त्यस्तो देख्नुभयो र अहिले यो समयमा आएर चाहिँ तपाईँ पार्टीमै लाग्छु भनेर भनिरहनु?
म देख्नु होइन, मैले देखेर भन्दा पनि मैले बुझेर सोचेर र मन मस्तिष्कले सोचेर दिमाग लगाएर होइन, धेरै उहाँको अध्ययन गरेर उहाँको उसमा हेरेर युट्युबमा उहाँको जीवनी होइन, उहाँको सबै हेरेर मात्र म प्रवेश गरेको। हँसुवाको भरमा त म पनि आएको छैन नि, ए सबै आएको छ नि म पनि आउँ भनेर त्यसरी होइन, म पुरा सोचेर उहाँको म युट्युबमा पनि हेरिरहेको छु। मैले इन्टरनेट खुल्यो भने सबभन्दा पहिला यो तपाईँहरूको भिडियो अनि हर्कबादको त्यही आउँछ मलाई, किनकि म त्यही हेरिरहेको छु नि, जुन हेऱ्यो त्यही आउँदो रहेछ।
पहिला म रेस्लिङहरू त्यस्तो खेलहरू त्यस्तो हेर्थेँ होइन, समाचारहरूभन्दा पनि बढी त्यो हेर्थेँ भने अहिले म त्यही हेर्दै 24 गते चैतको 24 गतेबाट म त्यो हेर्न थाल लागेको छु होइन। त्यो हेरेपछि मेरो सबै किलिक धरान, मेरो आवाज, अनि हाम्रो आवाज अनि उहाँको वालो होइन, तिनीहरूको भिडियो आइरहेको हुन्छ।
वालुङ
तर हजुरको चाहिँ छैन होला है, आएको छैन हजुरको उहाँको
वालुङ है, उहाँ वालुङ
Kuwalung online media.
वालो हो। र मैले अस्ति हजुरले यहाँ गर्नुभएको टाइप म त्यो मेसेज बुढीसँग त्यो पठाएको थिएँ होइन, त्यो डिलिट गरिदिएँ। त्यो पछि त्यो नामै म भुलिहालेँ क्या। त्यसले गर्दा अब योपालि अब उहाँको मेरोमा आएको छैन होइन।
यस यहाँको भिडियोहरू हेरिरहनु मतलब म यो हर्कबादको सन्दर्भमा थियो, हर्कबाद।
हर्कबादको त मैले धेरै हेरेको छु होइन। अहिले उहाँको किताब पनि आएको छ अरे होइन, त्यो किताब पनि मैले अब पढ्ने लक्ष्य राखेको छु होइन। अब छिटै आउँछ होला, त्यो पढि मेरो हातमा चाँडै पुगोस् भन्न चाहन्छु होइन।
ओके, भनेपछि तपाईँ अब फर्मल्ली नै भनौँ एक किसिमले श्रम संस्कृतिको सदस्य भइसक्नुभयो। अब पार्टीको नेतृत्व पनि यो जिल्लामा गर्छु भन्ने तपाईँको चाहना छ।
नेतृत्व गर्छु चाहना छ मेरो, ठुलो चाहना मेरो, अब अन्तिम चाहना मेरो त्यही छ।
ओके,
जबसम्म मेरो यो सास रहन्छ तबसम्म म हर्कबाद भएर हिँड्न चाहन्छु भन्ने छ क्या मैले।
धेरै धेरै धन्यवाद नवीन सर यो
अब अन्तिम इच्छा मेरो है त्यो। हस्, धन्यवाद हजुरहरूलाई पनि।
मिठो कुराकानीको लागि।
अनि म एउटा कुरा भन्न चाहेँ है यो मिडिया मार्फत, अहिलेसम्म यो श्रममा होइन चैत 24 गतेदेखि आउनुहुने, आएर फर्किनु धरानको टोली, काठमाडौँको टोली होइन, धरान उता अहिले यहाँ नहुनु भएको होइन, उहाँहरूलाई पनि मैले यो मिडिया मार्फत धेरै धेरै सम्झेछु हजुरहरूलाई होइन। ढोक दिएँ हजुरहरूलाई सेवारो होइन। यहाँबाट मिठो सम्झना भन्दै म पनि हजुरहरूको बिदा हुन्छु। धन्यवाद।
हस्, सेवारो।